आजको यो सब नजाराहरू हेर्दा, देख्दा, सुन्दा, पढ्दा खाली लागेको छ। जङ्गलमा आगो लाग्दाखेरि त्यो आवाज नभएको जनावर, पन्छी, किरा फट्याङ्ग्रा छटपटिएर यहाँ उहाँ भाग्छ, दुःख देखाउन सक्दैन अनि भन्दैन होइन, अनि हामी सुन्दैनौँ, थाहा पाउँदैनौँ। मलाई आज त्यही फिल भइरहेछ, हेल्पलेस। अलमोस्ट 3 बज्न लाग्यो, निन्द्रा छैन आँखामा। तिमी निदाउन सक्यौ होला हत्यारा? देश बनाउन भनेर हामीले भोट दिएको मान्छेहरू आज यसरी देश बनाउन होइन, हाम्रो त घर संसारै उडाउनलाई तिमीलाई हामीले अधिकार दिएछौँ। अनि म सुत्नुपर्छ कोसिस पनि गर्दिनँ, किनभनेदेखि हामी नेपालीलाई यति बानी भइसक्यो सहने कि अनि एक्सेप्ट गर्ने, यो यस्तै छ, यस्तै हो, let's accept and let's move भन्यो, छोड्यो, यो यस्तै हो भन्यो, छोड्यो, हिँड्यो। कहिलेसम्म? आखिर कहिलेसम्म चुप लाग्ने अनि बोल्नु खोज्दा, आफ्नो लागि कुरा राख्नु खोज्दा मर्नुपर्ने हामीले? मलाई हेर्दा, सुन्दा, पढ्दा यति गाह्रो भएको छ भने जसलाई परेको छ उसलाई कति भएको होला? अनि यो पुलिस, आर्मी तपाईँहरू कसको? तपाईँको पेट, तपाईँको परिवार, जसलाई तपाईँले संसार मान्नुहुन्छ त्यो संसार चलाउने, चल्ने कसले गर्दा हो? तपाईँहरूको हात कामेन, अलिकति पनि सोच्नु भएन होला? बाध्यता थियो तपाईँहरूलाई, अर्डर आएको थियो होला। के त्यो अर्डर तपाईँहरूलाई सुट सिधै टाउकोमा गर, छातीमा गर, ताकि बोल्नै नपाओस्, मारि नै देऊ भनेर आएको थियो होला र? तपाईँको हात कामेन, तपाईँले एकचोटि सोच्नु भएन यो ठाउँमा गोली लागेको ठाउँमा तपाईँको नानी बाबु थियो भने के हुन्थ्यो भनेर? के यो लडाइँ लडिसके पछाडि के या यो लडाइँ हाम्रो लागि मात्रै हो, तपाईँहरूको लागि होइन? तपाईँहरूको आउने सन्तति, तपाईँहरूको आउने जेनेरेसनको लागि होइन? यति हेल्पलेस फिल भएको छ, यति हेल्पलेस फिल भएको छ। आवाज हुँदा हुँदै पनि, शरीरमा तागत हुँदा हुँदै पनि, बोली हुँदा हुँदै पनि केही गर्न सकिरहेको छैन, केही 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 गर्नु छैन। आगो यति बलिरहेछ, मलाई यति भइरहेको भने म सोच्छु उहाँहरूलाई कति भइरहेको होला। आँखाभरि देखेको, बिहान देखेको छोराछोरी साँझ छैन भन्दा, सुन्दा, नदेख्दा कति छटपटिरहेको होला। इमेजिन पनि गर्दाखेरि मुटु काम्छ। अनि हामीले हाम्रै हक हितको लागि बोल्नुपर्दा मर्नुपर्ने देश अनि हामीले बनाएको सरकार यही हो। हामीलाई चाहिएन यस्तो सरकार। हामी हाम्रो देश आफै बनाउँछौँ भन्न नपाउनु, यो गलत हो भन्न नपाउनु, बोल्न नपाउनु, गलत त हामी पनि उति नै छौँ, दोषी हामी पनि उति नै छौँ। कहिले आफ्नो भनेर, कहिले आफन्त भनेर, कहिले के को लोभमा पैसा, ओहदा, यहीको लोभमा हामीले यहाँसम्म तागत दिएको चाहिँ हामीले नै हो। अनि अब आउने पनि हामी त्यही गर्न खोजिराखेका छौँ कि स्टिल अब पनि बोलेनौँ भने, चुप लागेर बस्यौँ भने चाहिँ त्यही हुन। आज जसरी मार्यो मर्यो, केही समय पछाडि फेरि मार्नेछ मर्नेछ, स्टिल उनीहरूको स्वार्थ पुरा गर्छ, सक्यो, चुप, तै चुप मै चुप, मैले बोले के हुन्छ, तैँले बोले के हुन्छ, जस्ट सट your mouth. अनि केही समय पछाडि नयाँ न्युज आउँछ, बिर्सिन्छ। We have to fight. हामीले लडेनौँ भने, अहिले गरेनौँ भने कहिले पनि आउँदैन। भोलि भनेर भोलि कहिले पनि अहिलेमा परिवर्तन भएको छैन। अहिले गऱ्यौँ, अहिले जुन गरेका छौँ प्रेजेन्ट मोमेन्टमा, भोलि फ्युचर त्यही भएर आउनेछ, भविष्यमा त्यही भएर आउनेछ। So let's do it. जे गर्नलाई सोचेको छौँ त्यो गरौँ, कम्प्लिट गरौँ। Let's do it, गरौँ।